गत असोज 13 गते निकै तामझामका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभागृहमा आयोजित समारोहमा देश खुल्ला दिशा मुक्त भएको घोषणा गर्नुभयो। दक्षिण एसियामै खुल्ला दिशा मुक्त घोषणा गर्ने नेपाल पहिलो मुलुक त बन्यो, तर देशको राजधानी काठमाडौँमै सार्वजनिक शौचालय प्रशस्त छैनन्। सार्वजनिक शौचालय नभएकै कारण खुला ठाउँमा दिशा पिसाब गर्ने क्रम रोकिएको छैन। अनि देश खुला दिशा मुक्त कसरी भयो त? शौचालय नहुँदा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने चालक सहचालकले निकै शास्ति खेप्नु परेको छ।
भेटिँदैन, कहिले त गाह्रो पर्छ। अब यहाँबाट कि पार्क पुग्नु पऱ्यो कि यहाँ पुग्नु पऱ्यो। एउटा पहिला जयबागेश्वरी छेउमा थियो, त्यो भत्काइदिइहालेछ। या त फेरि चाबेलतिर अथवा रिङ रोड घुम्नु पऱ्यो भने त उयो हस्पिटलभित्र, या त फेरि बल्खुतिर मासतिर, यस्तै अप्ठ्यारो छ। बिचमा छैनन् प्रायः, भएको पनि भत्किसकेको छ सबै। यात्रुहरूलाई प्रायः ननस्टप हिँड्ने गाडीहरूलाई चाहिँ धेरै मार परेको छ नि त। जस्तो हाम्रो रिङ रोडको महानगर यातायातहरू हो, यिनीहरू हो, साझा बसहरू भयो, अब यतातिर त छैन, कहाँ जाने त? अब जाममा पर्दै बस्दा झन् गाह्रो पर्छ फेरि, अनि अप्ठ्यारो त छ नि त्यसमा त।
काठमाडौँ उपत्यकाका मुख्य स्थान र सडकमा यात्रा गर्ने यात्रु पनि सार्वजनिक शौचालय नहुँदा चर्को समस्या झेल्न बाध्य छन्।
टोयलेटहरू त धेरै नै समस्या छ अब, किनकि त्यो के भन्छ पब्लिक टोयलेट छैन।
समस्या मैले भोगेको छु। यहाँबाट एकपल्ट सूर्यविनायक जाँदाखेरि कोटेश्वरमा त्यस्तै पहिला थियो, अहिले पछि चाहिँ अनि यसरी रोक्नु न गुरुजी भनेर यहाँ छैन, ट्राफिकले दिँदैन भनेर उहाँ सूर्यविनायक लाँदाखेरि त्यतिखेर एकदम ठुलो समस्या मैले भोगेको छु। सरकारले चाहिँ ठाउँ ठाउँमा शौचालयको व्यवस्था गरेदेखि यात्रुहरूलाई धेरै सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो।
उपत्यकाको रिङ रोड फराकिलो भएको छ। कतै फराकिलो गर्ने क्रम जारी छ। ठुला ठुला घर पनि बनेका छन्, तर यात्रु, चालक र सहचालकलाई दिशा पिसाब आउँदा चाहिने शौचालय भने कतै छैनन्।
यहाँबाट कि नयाँ बस्ता, नयाँ बस्ताबाट हिँडेपछि यहीँ हो। समस्या त छ नि हजुर, अब छैन, ठाउँ ठाउँमा छैन, अब भन्ने ठाउँमा रोक्न पाउँदैन, ट्राफिकले रोक्न दिँदैन, त्यही त हो नि सर।
सार्वजनिक शौचालय नहुँदाखेरि धेरैचोटि त्यस्तो अप्ठ्यारोहरू मैले महसुस गरेको छु। कतिचोटि अब लज्जित भएर गाडीको पछाडिपट्टि गएर पिसाब फेर्नुपर्ने अवस्थाहरू यथावतै छ। त्यो लाज मानी मानिकन पनि आफू गाडीको पछाडि गएर पिसाब फेर्नुपर्ने अवस्था छ। दुनियाँ सार्वजनिक ठाउँमा मान्छेहरूले चाहिँ देखिरहेका हुन्छन्, तैपनि आफूले खप्नै नसकेपछि गर्ने के? कलङ्कीदेखि चाबेलसम्म अहिले कहाँसम्मको यो रिङ रोड बन्दैछ, त्यहाँ चाहिँ कुन ठाउँमा त्यो सार्वजनिक शौचालय राख्ने त्यो सम्बन्धमा पहिला नै डिजाइन गरियोस्। अनि त्यहाँ चाहिँ अप्ठ्यारो परेको व्यक्तिहरूलाई जस्तो पैदल यात्रुलाई मात्रै नभइकन सवारी चालकहरूलाई पनि विशेष प्राथमिकता दिएर ध्यान गरेर चाहिँ त्यो शौचालयहरू बनाइयोस् भन्ने चाहिँ मेरो आग्रह छ।
काठमाडौँ उपत्यकाका धेरै स्थानमा सार्वजनिक शौचालय नै छैनन्। भएकामा पनि पस्नै नसक्ने दुर्गन्ध र फोहोर छ। अपाङ्ग, बालबालिका र महिला मैत्री पनि छैनन् सार्वजनिक शौचालय। सार्वजनिक शौचालय व्यवस्थापन गर्ने जिम्मा पाएको काठमाडौँ महानगरपालिका यस विषयमा यसो भन्छ।
पर्याप्त मात्रामा सार्वजनिक शौचालय हुनुपर्ने हो, त्यो अपुग भएको यथार्थ हो, हैन? 45वटा सार्वजनिक शौचालय अहिले नयाँ आवश्यक छ भन्ने एउटा सर्वेले देखाएको छ। त्यो कहाँ हो भन्दाखेरि बस स्ट्यान्ड आसपासमा, हैन, अब सम्पदाहरूकोमा, यो चाहिँ व्यावसायिक केन्द्रहरूमा यो चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ आएको छ। त्यसकारण अहिले चाहिँ हाम्रो चाहिँ सुविधा भएको कहाँ भन्दाखेरि टुँडिखेल आसपासमा मात्र सुविधा छ सार्वजनिक शौचालय, त्यो पनि त्यति चाहिँ पर्याप्त पनि छैन र त्यति योग्य पनि चाहिँ होइन, यो चाहिँ हाइजेनिक पनि छैन। त्यसलाई पनि सुधार्ने, होइन, ती ठाउँका सार्वजनिक शौचालय पनि स्मार्ट बनाउने र अर्को चाहिँ सम्भाव्यता हाम्रो अध्ययन अनुसारको जहाँ जहाँ बस स्ट्यान्डहरू छ त्यसको छेउछाउमा सार्वजनिक शौचालयहरू नयाँ स्मार्ट शौचालय थप्ने भन्ने कुरा चाहिँ भएको छ, होइन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार सहरमा प्रत्येक 300 मिटरमा एउटा सार्वजनिक शौचालय हुनुपर्छ। काठमाडौँ, ललितपुर र भक्तपुरका व्यस्त चोक र सडक क्षेत्रमा कतै शौचालय नहुँदा ट्याक्सी चालक समेत समस्यामा परेका छन्। दिशा पिसाब गर्न होटल र अस्पताल जानुपर्ने बाध्यता छ उनीहरूलाई।
समस्या त भन्नुपर्दा अहिले मलाई यहाँ पिसाब लाग्यो भने म सिधै उहाँ रत्नपार जान्छु हजुर। अहिले किन भन्दा रत्नपार्क पुरानो बस पार्क एरिया जान्छु, उता पनि कहीँ पार्किङ गर्ने ठाउँ छैन रत्नपार्कमा नै, सिधै पुरानो बस पार्कमा यता गएर हामी यो तलतिर कि जानुपर्ने हुन्छ कि हस्पिटल कता त्यहाँ पुग्नुपर्ने हुन्छ। हस्पिटलमा पनि पार्किङ गर्ने ठाउँ भन्दा आउँदा चाबी लगाइसकेको हुन्छ।
उपत्यकाको सीमित केही ठाउँमा बाहेक सार्वजनिक शौचालय नै छैनन्। दिशा पिसाब लाग्दा यात्रु र चालकहरू कहाँ जाने? यो समस्याको समाधान गर्ने जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले कहिले बनाउँछ सार्वजनिक शौचालय? शौचालय बनाउने कुरा उठेको वर्षौं बितिसक्यो।
जहाँ जहाँ बस स्ट्यान्डहरू छ त्यसको छेउछाउमा सार्वजनिक शौचालयहरू नयाँ स्मार्ट शौचालय थप्ने भन्ने कुरा चाहिँ भएको छ हैन। त्यसकारण यहीलाई केन्द्रबिन्दु बनाएर महानगर अगाडि बढिसकेको छ। मैले भने 4वटा चाहिँ बनाउने भनेर सम्झौतै भइसकेको छ, त्यो अब अगाडि बढ्छ। अब स्वयम्भू पर्यटन क्षेत्र स्वयम्भूमा हामी निर्माण कार्य नै अगाडि बढिसकेका छौँ। 3वटा आवश्यक छ, एउटा बनाइसकेका छौँ, अगाडि बढिसकेका छ। अब एक महिनामा त्यो सम्पन्न हुन्छ। अब यसरी चाहिँ महानगरपालिकाले जुन चाहिँ आवश्यकता अनुसार कामहरू अगाडि बढाएको छ। यो आर्थिक वर्ष केही नभए पनि हामी चाहिँ 5-6वटा चाहिँ सार्वजनिक शौचालय निर्माण गर्छौँ यो आर्थिक वर्षमा। अर्को आर्थिक वर्षमा हामी केही नभए पनि 10-12वटा हामी चाहिँ गर्छौँ। अहिले समस्या के छ भन्दाखेरि जहाँ आवश्यक छ ठ्याक्कै त्यहाँ चाहिँ के भन्दाखेरि उपयुक्त चाहिँ हाम्रो खाली जग्गा छैन।
उपत्यकामा सार्वजनिक सवारी साधन हाँक्ने चालक सहचालकसँगै यात्रा गर्ने मानिसलाई, यात्रु र सर्वसाधारणलाई समस्या छ शौचालयको। सार्वजनिक स्थानमा पर्याप्त शौचालय नहुँदा यस्ता समस्या खेप्नु परेको छ चालक सहचालकसँगै यात्रा गर्ने यात्रुहरूले।
विशेष एउटा ठाउँ ठाउँमा राखिनु पर्यो शौचालय चाहिँ, धेरै धेरै ठाउँमा छैन नि त, अलि टाढा टाढा ठाउँमा देखिन्छ हामीले शौचालय देखिन्छ। त्यही कारणले अलि नजिक नजिक अलि बढी जस्तो मानिसहरू भेट हुने ठाउँमा त्यसो राख्नु पऱ्यो। अझ सकिन्छ भने हामी जस्तो अपाङ्गलाई चाहिँ अलि छुट्टै किसिमको त्यस्तोलाई मात्रै भनेर।
यो सार्वजनिक शौचालयको चाहिँ एकदम आवश्यक छ क्या। किन भन्नुहुन्छ भने सरकारले दिशामुक्त क्षेत्र भनेर चाहिँ तपाईँको घोषणा चाहिँ गर्ने, तर कम्तीमा नि 1 किलोमिटरमा एउटा शौचालय हुनु पर्यो नि। कि क्याम्पस जानु पर्यो कि अफिस जानु पर्यो, त्यो पनि थाहा भएको मान्छे मात्रै जान्छ, थाहा नभएको मान्छेलाई त कहाँ जान्छ नि? कि तपाईँको बसको यतो अन्तर्कुन्दो फेर्नु पर्यो कि रुखको चाहिँ तपाईँको फेदमा जानु पर्यो। मान्छेलाई यो सार्वजनिक शौचालय एकदम आवश्यक छ क्या तपाईँको। सरकारले सार्वजनिक त्यो दिशामुक्त क्षेत्र चाहिँ घोषणा गर्यो, तर कसरी घोषणा गर्यो भन्ने कुरा हामीलाई थाहा छैन क्या तपाईँको। कमसेकम त्यो दिशामुक्त घोषणा गरिसकेपछि त 1 किलोमिटरमा तपाईँको टोयलेट हुनु पर्यो नि।
नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा स्वदेशी र विदेशी पर्यटकको पहिलो गन्तव्य पनि काठमाडौँ नै हो। उपत्यकाको अव्यवस्थित सडक, ट्राफिक जाम तथा सार्वजनिक शौचालय लगायत न्यूनतम भौतिक पूर्वाधारहरूको व्यवस्था नहुँदा कसरी भ्रमण वर्ष सफल होला?
अब चाहिँ पर्यटकहरूलाई चाहिँ अब चाहिँ हामी म्याक्सिमम पर्यटक भेट्याउने कुरा गरिरहेछौँ, जबकि सार्वजनिक शौचालय नै छैन भने त अब यो त सहरको सौन्दर्य नै भएन। कहाँ सार्वजनिक शौचालय छ भन्ने कुरा त त्यो त मार्किङ हुनु पर्यो नि त, बोर्डमा हुनु पर्यो नि त। तपाईँ यति मिटर यहाँबाट गइसकेपछि यहाँनिर छ भन्ने कुरा त कहीँ बोर्डमा त हुनु पर्यो नि। त्यो बोर्डहरूमा पनि हामी डिस्प्ले गर्छौँ र सकिन्छ भने एप्स चाहिँ विकास गरेर होइन त्योमा पनि तपाईँ चाहिँ यहाँनिर यो छ, यहाँनिर यो होइन सार्वजनिक शौचालय यहाँ छ, यात्रु प्रतीक्षालय यहाँ छ भन्ने कुरा चाहिँ हामी त्यो त्यतातिर पनि जान्छौँ।
खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्दा सडकमा यात्रा गर्ने यात्रु र सवारी साधन हाँक्ने चालक सहचालकलाई पनि दिशा पिसाब आउँछ भन्ने कुरा सरकारले बुझेन, सम्झेन वा बिर्सियो। यो बिकराल समस्या कहिलेसम्म भोग्नु र झेल्नु पर्ने हो सरकार?